यो सत्याग्रह किन बस्नु परेको फेरि?
यो अब खासै हुन्छ नि, जुन किसिमले सरकार चाहिँ कोभिड-19को व्यवस्थामा जागरुक हुनुपर्ने, तदारुक हुनुपर्ने, इमान्दार भएर लाग्नुपर्ने होइन, त्यो अवस्था देखिएकै छैन होइन। पहिला पनि अब हाम्रो पछिल्लो यो सत्याग्रह पनि सहमतिमा टुङ्गिएको थियो। अब त्यो सहमतिमा चाहिँ त्यस्तो अब हर्षोल्लास गर्नुपर्ने खालको धेरै कुराहरू थिएन, तर मूल कुरा चाहिँ एड्रेस भएको थियो। यो PCR परीक्षणको चाहिँ दायरा वृद्धि हुन्छ भनेर त्यो दायरा वृद्धिमा चाहिँ कसैले डक्टरको रेकमेन्डेसन पायो भने उसले PCR परीक्षण गर्नु पाउने होइन, अग्रभागमा काम गरिरहेका स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरूलाई लगायतलाई चाहिँ रेगुलर PCR परीक्षण हुनुपर्ने, त्यसपछि विदेशबाट फर्किआएका सबैको PCR परीक्षण हुने, अनि कसैको पोजिटिभ देखिएको छ भने उसको क्लोज कन्ट्याक्टहरू सबैको PCR परीक्षण हुने, त्यसपछि यो के भन्छ जुन अहिले चाहिँ के भनेको छ भने एकदम सिम्टोमेटिक हुनुपर्ने अनि दुईवटा मूल लक्षण देखिनुपर्ने भनेर भनेको छ। त्यो होइन, सामान्य अरू लक्षणहरू पनि कोभिड-19 लक्षण देख्यो भने पनि परीक्षण गर्नुपर्छ होइन, किनभने तपाईँको धेरै जसो केसहरू चाहिँ असिम्टोमेटिक वा माइल्डली सिम्टोमेटिक मात्रै छ। दुईवटा क्राइटेरिया भेट्न पर्नेतिर जान थाल्यो भने एकदम थोरै मान्छेहरूको मात्रै भेटिन्छ अनि उनीहरूले चाहिँ अरूलाई समुदायमा सार्ने सम्भावना हुन्छ भनेर त्यो मूल कुरा एड्रेस हुन्छ। 7 दिनभित्र चाहिँ त्यो निर्देशिकाहरूमा चाहिँ परिवर्तन हुन्छ भन्ने कुरा थियो। त्यो 10-12 दिन बित्दाखेरि पनि त्यो लगायत अरू मूल कुराहरूमा चाहिँ खासै प्रोग्रेस नभएको भएर चाहिँ यो फेरि जिउका त्यो जुन ठाउँमा थियो त्यही ठाउँमा पुग्यौँ भनेर फेरि यो सत्याग्रह गर्नुपर्ने भयो।
सरकारले अनि अब कार्यान्वयन गर्छ त अस्तिको सम्झौता?
अहिले आएर चाहिँ अब सरकारमा त्यति कन्फिडेन्स छैन होइन। त्यो सम्झौता आफैमा पनि त्यसमा एकदम फन्डामेन्टल स्केलेटल किसिमको थियो, धेरै कुराहरू समेटिएको थिएन। अनि अब अहिले आएर चाहिँ यो चाहिँ भन्नाले सरकारलाई मात्रै सत्याग्रह होइन, नागरिक वर्गलाई, युवाहरूलाई होइन, अरू सबैलाई, राजनीतिक दलहरूलाई, सामाजिक संस्थानहरूलाई, सबैलाई हो होइन। बुझ्ने मान्छेहरू चाहिँ बोल्न थाल्नु पऱ्यो भनेर। त्यही भएर सरकार अब आफै जवाफदेही हुँदैन भने त सरकारलाई जवाफदेही बनाउनु पऱ्यो, त्यो कुरामा सबैजना लाग्नुपर्छ भन्ने मेरो विश्वास रहेको छ। त्यही भएर यो गरिरहेको छ।
यो अहिलेको सत्याग्रह यो दोस्रो चरणको कहिलेसम्म जान्छ त यो?
यो चाहिँ अब अनिश्चितकालीन नै हो होइन। म चाहिँ पूर्ण रूपले बसिरहेको छु, खाना पनि पानी पनि नखाएर। तर अरू जो कोही पनि यहाँ आएर 1 घन्टाको लागि होस् वा 5-6 घन्टाको लागि होस् वा दिनभरिको लागि होस् होइन, यसरी नै रिले किसिमले पनि जोड्न सक्नुहुन्छ।
काठमाडौँमा मात्रै छ कि बाहिर पनि छ?
बाहिर पनि अब साथीहरूलाई चाहिँ सुरु गरौँ भन्ने आग्रह चाहिँ छ होइन, तर अब यो मुभमेन्टै अब स्वतःस्फूर्त किसिमले भएको भएर त्यो गर्ने नगर्ने अब त्यसमा सबैले महसुस गरेर गर्ने कुरा हो नि।
अब हिजोदेखि सुरु भएको होइन, कतिजनाले सहभागिता जनायो त अहिलेसम्म?
हजुर, हिजो चाहिँ देखि चाहिँ रिलेमा अहिलेसम्म 40 जनाभन्दा बढीजना बसिसक्नु भएको छ, तर पूर्ण रूपले चाहिँ मै मात्रै छु।
अनि यहाँ एकजना अर्को भाइ हुनुहुन्छ नि,
उहाँ पनि हिजो दिउँसो 12 बज्दै बस्नु भएको छ।
12 बजीबाट, भाइको नाम चाहिँ उता भाइको करण गुरुङ।
हजुर, करण गुरुङ। हजुर,
अब यो आफ्नो जिउमा पनि जोखिम होइन, ज्यानमा पनि जोखिम, तब तपाईँलाई अप्ठ्यारो, गाह्रो साह्रो अथवा डर लाग्दैन?
होइन अब त्यस्तो भन्दा पनि अब एकजना मेरो जीवन होला, तर अब यो हजारौँ लाखौँको जीवनलाई प्रभाव पार्ने मुद्दा हो नि त। त्यही भएर अब त्यो अभियानको पनि त्यो दिशाको जिम्मेवारी लिएपछि एउटा होइन, अब होइन एकचोटि एउटा अन्तिम भए पनि एउटा बेस्ट प्रयास चाहिँ दिउँ, एउटा बेस्ट एफर्ट दिउँ भनेर गरिरहेको हो।
भनेपछि अन्तिममा सरकार जवाफदेही हुनुपर्छ, गर्न सकिन्छ भन्ने आशा छ।
होइन, जवाफदेही सरकार आफै जवाफदेही होला भन्ने आशा चाहिँ मर्दै गयो, तर सरकारलाई जवाफदेही हुनलाई, जवाफदेही बनाउनलाई सबैजनाले आफ्नो ठाउँबाट भूमिका खेल्नु पऱ्यो भन्ने कुरा आयो।
युवाको स्तरबाट, नागरिक स्तरबाट आवाज उठाउने आवाज चाहिँ पछि यसले प्रभावकारी एउटा स्थानमा पुग्छ भन्ने तपाईँहरूलाई आशा छ।
त्यो आशा चाहिँ।